लिभिङ टुगेदरले ल्याएको सामाजिक र कानुनी जटिलता।
लिभिङमा बस्नेले माना चामलको अधिकार पाउँछ कि पाउँदैन भन्दाखेरि खाना लाउन दिनुपर्ने भन्ने छ, घरबाट निकाल्न नपाउने भन्ने छ, शारीरिक मानसिक यातना दियो भनेदेखि तपाईँको एकदम गम्भीर प्रकृतिको छ भने प्रहरीमा जानुपर्छ भन्ने व्यवस्था छ होइन। तपाईँको आर्थिक यातनाका कुरादेखि लिएर यौनजन्य यातना पनि प्रहरीमा गएर जाहेरी दिएर मुद्दा चल्ने हो। जति पनि मान्छेहरूले चाहिँ म लिभिङमा बसेँ भनेर मलाई समस्या भयो भनेर जानुहुन्छ नि, उहाँहरूले सही एडभाइस पाउनु भएन क्या। अथवा हामीले त्यो भएको कानुनलाई कार्यान्वयन गर्दाखेरि त्यहाँ कोर्टमा जाँदाखेरि बिहा दर्ता माग्यो भनेदेखि बरु त्यहाँ समस्या होला नि त, बिहा दर्ता किन माग्यो, त्यहाँ सँगै बसेको जोडी भनेपछि त त्यहाँ महिला पनि हुनसक्छ, पुरुष पुरुष बसेको पनि हुनसक्छ, महिला महिला बसेको पनि हुनसक्छ नि। त्यो लेभलको एङ्गल गरेर कानुन बनिसकेको छ, तर हामीले कार्यान्वयन नगरिसकेपछि त्यहाँनिर चाहिँ जटिलता भयो।
कन्सेन्टमा भएको रिलेसन र रेप भनेको त फरक कुरा हो नि त। कन्सेन्टमा भएको उसले जबरजस्ती गर्यो भने त फेरि त्यो रेपै हो। ठ्याक्कै योसँग सम्बन्धितै कानुन नभएको कारणले चाहिँ अब कानुनले ल त्यसरी भएको रहेछ सम्बन्ध अथवा चाहिँ भएको रहेछ भने यही लिभिङको कानुनले सम्बोधन गरोस् न, मेरो माग दाबी चाहिँ। तर किन यता चाहिँ कन्सेन्टमा भएको रिलेसनलाई त रेप भनेर त आउन पाइएन नि त। हो, यो कुराको चाहिँ कानुन बन्यो भने चाहिँ यो सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो लिभिङ टुगेदरमा हामी त्यो स्टेजसम्म जान गइहाल्नुपर्ने, पुगिहाल्नुपर्ने, त्यसकारण त्यो ऐनहरू बनाउनु पर्ने र अहिले भएको भन्दा पनि सबैलाई खुला ढोका खुला गरेर ल लिभिङ टुगेदरको लागि वातावरण छ, ऐन बनिएको छ, अब सबैले आफ्नो ढङ्गले जान सक्छ भनेर एक प्रकारले हामी एनाउन्स गर्ने स्थितिसम्म हामी पुग्दाखेरि त्यो हाम्रो चाहिँ जुन परिवार भयो, जुन किनसिपको कुराहरू छ, म्यारेजको जुन हाम्रो प्रतिको हाम्रो सोसाइटीको बुझाइ जुन छ, यी विषयहरूलाई कस्तो त्यसले इम्प्याक्ट गर्छ होला, त्यो पार्टमा पनि हामीले ध्यान दियौँ भन्ने लाग्छ।
कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 बजे सरोकार टेलिभिजनमा।